पनि।
अब डाक्टर साहब कुराकानी गरौँ, सरकारको 100 दिन पुग्यो, यो सरकारलाई कति अङ्क दिनुहुन्छ तपाईँ?
हजुर हजुर। अब ठ्याक्कै अङ्कको हिसाबले त अब लान नसकिएला होइन, तर अब जेनेरली अब जुन अब सरकारले कार्यक्रमहरू ल्याएको छ, गरेको छ होइन, अब यसलाई एउटा राष्ट्र चाहिँ कानुनी रूपमा र राजनीतिक रूपमा चाहिँ ट्र्याकमा गएको भन्ने चाहिँ अब मलाई लाग्छ।
हजुर हजुर।
अब कार्यक्रमहरू राम्रै छन्। अब यो जस्तै सम्पत्ति छानबिनका कुरादेखि लिएर भ्रष्टाचारका ठुला फाइलहरू खुलेको अवस्था छ। अब नियुक्तिका कुराहरूमा मेरिटको आधारमा भनेको छ, एटलिस्ट पनि त्यो सुरुवात गरेको अवस्थाहरू छ, ट्रान्सप्यारेन्ट छ। सँगसँगै अब यो ट्रेड युनियनहरू चाहिँ अब खारेज गरेको, अब सरकारी कर्मचारी जुन छ युनियनहरू, विश्वविद्यालयबाट पनि अब स्टुडेन्ट युनियन खारेज गरेको होइन। अब यस्तै यो चाहिँ अब गर्नै पर्ने कुराहरू अब महत्त्वपूर्ण पार्टहरू थिए र अलिकति अब हरेक कुरालाई डिजिटलाइज गर्ने कुराहरू होइन, र कर्मचारी प्रशासन सुस्त गर्ने, चुस्त गर्ने, अनि सँगसँगै चाहिँ अब यो कामको कल्चर, वर्किङ कल्चर भन्छ, यो वर्किङ कल्चरलाई चाहिँ एक किसिमको चाहिँ अब प्रायोरिटी दिएर चाहिँ अब त्यो डेलिभरी गर्नुपर्छ है भन्ने हिसाब, त्यो हिसाब किताबले चाहिँ अब अगाडि बढेको छ। र कतिपय अब मिस्टेकहरू पनि भएको छन्, अनुभवको कम भयो होला, अध्ययन कम भयो होला, अथवा चाहिँ प्रिपेरेसन कम भयो होला, तर पनि अब इन्टेन्सन अत्यन्तै अब राम्रो छ होइन। अब त्यही हिसाब किताबले चाहिँ अब अगाडि बढेको अवस्था छ। र समग्रमा अब 100 दिनलाई अब हनीमुन पिरियड पनि भन्छ, मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, तर पनि मर्निङ सोज the day भने जस्तो यसले चाहिँ अब 5 वर्षमा धेरै अचिभमेन्ट गर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामीले चाहिँ सहयोग गर्नुपर्छ।
अब जस्तो डाक्टर साहब तपाईँले यो कुरा त गर्नुभयो, तर विपक्षीहरूले भने नि अधिनायकवादतर्फ चाहिँ यो सरकार अगाडि बढेको छ, लोकतन्त्रमाथि प्रहार भयो, लोकतन्त्रमाथि खतरा छ यो अहिलेको बालेनबाट भन्ने छ, के हो खास?
अब त्यो त गलत हो, किनकि अब संविधान कानुन अनुसार नै अब यो त संविधान कानुनको प्यारामिटरभित्र बसेर काम गरेको छ कि छैन भन्ने चाहिँ हामीले हेर्ने हो होइन।
यो सरकार त्यसो भए लोकतन्त्रप्रति प्रतिबद्ध छ भन्ने हो।
अब
संसदमा चाहिँ प्रधानमन्त्रीको भूमिका कस्तो छ त?
होइन, त्यो संविधानको ट्र्याकभन्दा बाहिर गएर, कानुनी अब प्यारामिटरभन्दा बाहिर गएर काम गरेको अवस्था हो भने अब त्यसलाई चाहिँ त्यसरी भन्नु पर्यो। अब प्रतिपक्षी विपक्षीहरूको अब कुन आधारमा उहाँहरूले अब यो चाहिँ तानाशाही अथवा चाहिँ डिक्टेटरसिपतिर गयो भन्नेको त्यो त अब बुझिएन कुरो होइन। अब हेर्दाखेरि अब संविधान र कानुनको ट्र्याकमै बसेर चाहिँ अब काम गरे जस्तो देखिन्छ सरकारले। अब कतिपय अवस्थामा अब भनौँ न, अब अलिकति लिगल प्यारामिटर्सहरू पनि हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ मैले भने होइन।
उहाँहरूको दुई तीनवटा बुझाइ छ, जस्तो यो अहिलेको रासपा पुराना दलप्रतिको प्रतिशोधमा छ एक, ठिक, छानी छानी सेलेक्टिभ गरेर चाहिँ यसले पक्राउ गर्दैछ, मुद्दा चलाउँदैछ, सम्पत्ति छानबिन गर्दैछ एक, राजनीतिक दलहरूसँग संवाद गरेन यसले दुई, संसदमा यसले चाहिँ संसदप्रति उत्तरदायी भएन तीन, र सहकार्यको परम्परालाई तोडेको, प्रधानमन्त्रीले संवादहीनताको अवस्था कायम गरेका कारण यो सरकार अधिनायकवादतर्फ अगाडि बढेको, लोकतान्त्रिक मूल्य मान्यता कमजोर पार्दै गएको भन्ने छ नि, के हो?
होइन, त्यो आधारमा त अब भन्न मिल्दैन। अब संसद चलेकै छ, बोल्ने मौका दिएकै छ, बहसहरू भएकै छ। संविधान संशोधनको कुरामा अब नागरिक अगुवादेखि सर्वसाधारणदेखि दलहरूलाई सबैले अब सुझावहरू लिएर चाहिँ सहमति, संवाद, सहकारी अब टेबल टक गरेकै कुराहरू छ होइन। प्रतिपक्षलाई बोल्न दिएकै अवस्था छ, सूचना जारी गरेकै छ होइन। अब त्यो आधारमा अब यो डिक्टेटरसिप हो र
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि अहिले रासपाबाट, बालेन सरकारबाट या बालेन शाहबाट चाहिँ लोकतन्त्रमाथि खतरा छैन, ठिक?
होइन, त्यो छैन, त्यो मलाई त्यस्तो लाग्दैन। किनकि अब सेलेक्टिभ प्रतिशोध भयो, सिलेक्टिभ रूपमा चाहिँ छानी छानी अब मान्छे पक्रिने काम भयो भन्ने कुरा पनि गलत हो। किनकि सरकारले मात्रै पक्रिने होइन नि त, अदालतको आदेश लिनुपर्ने हुन्छ पक्राउ गर्न अगाडि सुनवाईको मौका दिनुपर्ने कुराहरू छ।
ठिक छ, यो सरकार तपाईँ भन्दै हुनुहुन्छ, यो सरकारको पक्षमा तपाईँ हुनुहुन्छ। यो सरकार बनेपछि या सुशीला सरकार बनेपछि जेनजी आन्दोलन र 24 गतेको घटनाको बारेमा किन यसले कारवाही गर्न सकेन आजका दिनसम्म?
अब सरकारको पक्षमा अब छानबिन समिति अब गठन गर्ने कुरा छ, त्यो गरो गरेन त्यो चाहिँ अहिले मैले बिर्सेँ ठ्याक्क होइन। अब यो नयाँ छुट्टै खालको एउटा संयन्त्र बनाएर चाहिँ अगाडि बढ्ने भनेर सरकारको त्यो 100 बुँदा जुन थियो 3 महिनाभित्रमा गर्ने चाहिँ कार्यसूचीमा, अब त्यसमा 24 गते घटनाको छुट्टै अब छानबिन गर्ने आयोग बनाएर एउटा चाहिँ कमिसन बनाएर भन्ने कुरा त्यहाँ थियो। अब त्यो कहाँ पुग्यो भन्ने कुरा चाहिँ अब हेर्नुपर्छ होइन। अब यसमा पनि छानबिन गरेर चाहिँ अगाडि बढ्नुपर्छ, किनकि मानव अधिकार आयोगको चाहिँ अब प्रतिवेदन जुन छ अब त्यसले पनि धेरै कुरा बोलिसकेको अवस्था छ। अब हो त्यो 24 गते घटना, 23 गते घटनाको हकमा अब कार्की आयोगको प्रतिवेदन सँगसँगै अब मानव अधिकार आयोगको जुन प्रतिवेदन आएको छ अब त्यसैलाई चाहिँ कार्यान्वयनमा चाहिँ अगाडि बढाइदिए पनि भइहाल्यो होइन।
किनकि त्यो पनि एकदम अथेन्टिक महत्त्वपूर्ण एउटा डकुमेन्ट त छ नि त, हामीले पढ्यौँ नि, हेऱ्यौँ होइन। अब समरी फर्ममा 30 पेजको आयो, त्यसले धेरै कुराहरू बोलिसकेको अवस्था छ।
आउला सरकारले देला 100 दिनमा 100 काम भनेको थियो, पुरा भयो लाग्छ तपाईँलाई?
अब धेरै कामहरू भयो, कुनै कुनै अब ओभरनाइट नै अब गर्नुपर्ने जस्ता कामहरू पनि थिए त्यहाँ चाहिँ। कुनै कुनै कामहरू अब लङ टर्ममा चाहिँ सकिने रिजल्टहरू अहिले नआउने होइन। जस्तै सम्पत्ति छानबिनको कुरा थियो, अब दुईटा फेजमा चाहिँ सम्पत्ति छानबिन गर्ने आयोग बनाएर भन्ने कुरा थियो, आयोग बनिहाल्यो। अहिले 62-63देखि अहिलेसम्म जति पनि अब सत्ता शक्तिमा बस्ने पदाधिकारीहरूको सम्पत्ति विवरण लिएर 5 वर्षको लागि त्यो एउटा काम सुरु भइसकेको अवस्था छ। यसको रिजल्ट त पछि आउने हो, अहिले तुरुन्तै आउँदैन। अब यो पञ्चायतकालीन चाहिँ अब बन्द भएको चाहिँ धेरै उद्योग धन्दाहरू चाहिँ अब खोल्ने, त्यसलाई रिभाइभ गर्ने कुराहरूदेखि लिएर अब ती कुराहरू पनि काम सुरु भएको अवस्थाहरू देखिन्छ। त्यसको पनि रिजल्टहरू पछि आउने भयो होइन। अब सुशासनको र चाहिँ अब कतिपय अवस्थामा चाहिँ राजनीतिक भागबन्डाको चाहिँ अब अन्त्य गर्ने कुराहरू, मेरिटको आधारमा चाहिँ नियुक्ति गर्ने कुराहरू पनि अब क्रमशः अब यसरी अगाडि बढेकै देखिन्छ पदाधिकारी नियुक्तिमा पनि होइन। अब त्यो अब हो त हिसाब किताबले अब म्याक्सिमम् अब कामहरू भएको, अब 100 दिनमा अब यसलाई हामीले पोजिटिभ नै लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। सिक्नुपर्ने कुराहरू त धेरै छन्, अझ राम्रो हुनुपर्छ त भन्नु।
अब रासपाले एउटा प्रस्तावले चाहिँ राजनीतिक वृत्त हलचल भएको छ, तपाईँलाई थाहा छ।
हजुर।
सङ्घीयतामाथि रासपाले छेडखानी सुरु गरेको छ, उसको प्रस्ताव अगाडि आएसँगै राजनीतिक दलहरूमा एक किसिमको संशय पैदा भएको छ। सङ्घीयताको सवालमा र खास गरी शासकीय स्वरूपमा उसका केही नयाँ तौर तरिकाहरू देखिएको छ। स्थानीय तहलाई गैरदलीय बनाउने र प्रदेशलाई चाहिँ खारेज गर्ने प्रदेश सभालाई। यो प्रस्तावको विपक्षमा विपक्षी दलहरू र मधेस केन्द्रित दलहरूले त भनिसक्ने आधी बेरी आउँछ आन्दोलन गर्यो, धेरै यो फुर्ती फार्ती नगरे हुन्छ भनेर भन्नु पनि के हो?
होइन, अब यो अब संविधान संशोधनको अब यो चपेटा जुन अब कुराकानी अहिले बहस भइरहेको छ, यो संविधान अगाडि बढेको 10 वर्ष भइसक्यो र हरेक 10 वर्ष रिभ्यू गर्ने कुराहरू पनि छ। अब संशोधनका कुराहरू पनि अब अगाडि बढेर एउटा चाहिँ अब कार्यदल बनेर अगाडि बढेको अवस्था छ।
हजुर,
र राष्ट्रिय स्वतन्त्र पार्टीले अब जसरी यो चाहिँ बहसमा यो नयाँ कुरा, अब नयाँ भन्दा पनि अब यो पुरानै कुरा हो यो। त्यसो हुँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको यसको स्थापना कालदेखि नै संहिता विरोधी नै हो होइन। अब 7999को चाहिँ निर्वाचनमा प्रदेश सभामा उहाँहरूले मान्छे कोही उठाउनु भएन, आफ्नो प्रतिनिधि नै उठाउनु भएन। त्यसो अब त्यो हिसाब किताबले अब राष्ट्रिय स्वतन्त्र पार्टी फन्डामेन्टली अब सङ्घीयता नचाहने पार्टी नै हो हिजोदेखि नै होइन। अब अहिले अब यो झनै दुई तिहाईको सत्ता भएको अब सत्ताधारी अब लार्जेस्ट पार्टीको हिसाबले उहाँहरूले जुन प्रस्ताव ल्याउनु भएको छ यसले अब यो अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा चाहिँ। अब संविधान संशोधन भन्ने कुरो एउटा पार्टी विशेषको व्यक्ति समूहको मात्रै होइन, यो चाहिँ यसमा चाहिँ बृहत अब राष्ट्रिय सहमति आवश्यक पर्छ होइन। र त्यसो हुँदाखेरि अब यसमा आधी बेरी आउँछ सारा कुराहरू भन्ने कुरा पनि गलत कुरा हो, त्यो आन्दोलन गर्छौँ भन्ने पनि गलत कुरा हो। यसमा चाहिँ सबैले सहमतिमा कसरी अगाडि बढ्ने त भन्ने कुरा चाहिँ अब छलफल गरेर निचोडमा पुग्नुपर्छ। अहिलेको वर्तमान संविधानको धारा 275 ले चाहिँ यो जनमत सङ्ग्रहको पनि परिकल्पना गरेको छ। कतिपय अब पेचिलो कुराहरूमा यो सङ्घीयता, धर्मनिरपेक्षता जस्ता कुराहरूमा चाहिँ अब जनमत सङ्ग्रह पनि अब गर्न सकिन्छ होइन। जनतालाई डाइरेक्ट, जनताबाट किन सुझाव नलिने डाइरेक्टली। बङ्गलादेशमा अस्ति आम निर्वाचन हुँदाखेरि पनि त त्यहाँ पनि त जनमत सङ्ग्रह भयो नि संविधान संशोधनको 49वटा विभिन्न बुँदामा यस र नोमा आन्सर दिने गरी त्यो सँगसँगै गर्यो। अब हामीले पनि कतिपय यस्तो पेचिला कुराहरूमा चाहिँ जनमत सङ्ग्रह रेफरेन्डमबाट अब आउँदो आम निर्वाचनमा त्यो पनि राख्न सकिन्छ, सारा कुराहरू छन्। यसलाई ओभरनाइट चाहिँ कसैले चेन्ज गरिहाल्ने पनि होइन, ए अब होइन यो भोलि नै परिवर्तन भइहाल्छ भन्ने कुरा पनि यसमा छैन। त्यसो हुँदा कसैले पनि आत्तिनुपर्ने अवस्था चाहिँ छैन। संविधान संशोधन अब शासकीय प्रणाली अब सङ्घीयता जस्ता
त्यही त सङ्घीयता खारेजीको सवालमा जुन बहस छेडियो भन्न खोजेँ मैले, प्रदेश सभा खारेज गर्न सक्छ, रासपामा त्यो हुती छ, त्यो तागत छ, रासपामा त्यो तागत छ, गर्न सक्छ?
अनि यो अब मेरो व्यक्तिगत धारणा चाहिँ हजुर, अब मेरो व्यक्ति होइन गर्न सक्छ, किन नसक्ने, अब त गर्न सक्छ। अब मेरो व्यक्तिगत धारणा चाहिँ सङ्घीयता
ए भने अरू दलहरू त्यसो भए हातमा दही जमाएर बस्छन् होला है।
होइन, त्यसमा अब त्यो भन्दा पनि राजनीतिक सहमति अब
चेतावनी दिइसक्नु भने उपेन्द्र यादवले, सीके राउतले होइन, तब गरेर देखाउ त के गर्छौँ हामी भनेर भनिसक्नुभयो त उहाँहरूले।
होइन यसो छ। अब उहाँहरूको हैसियत पनि अब नेपाली जनताले देखेकै हो, उपेन्द्र यादव र सीके राउतहरूको होइन। अब हैसियत अब अहिले त झनै अब नैतिक रूपमा पनि उहाँहरूको अब अलिकति अब तल पुगेको अवस्थाहरू छ। उहाँहरूलाई अब त्यो प्रश्न उठाउने नैतिक अधिकार छ कि छैन भन्ने एउटा प्रश्न पनि हो होइन।
हजुर,
त्यसो हुँदाखेरि तर म के भन्छु भने अब सङ्घीयता यस्तो गम्भीर विषयवस्तु शासकीय स्वरूपदेखि लिएर अब यो चाहिँ अब फेडरलिजमका कुराहरूमा चाहिँ यो गम्भीर विषयवस्तु भएको हुनाले बृहत राजनीतिक सहमति संवाददेखि लिएर अब यो विषयवस्तुमा अगाडि बढ्नुपर्छ। राजनीतिक सहमति बिना सम्भव हुँदैन, सहमतिबाटै गरिनुपर्छ। होइन भने अब जनमत सङ्ग्रहको कुरा अघि मैले भनिहालेँ होइन, त्यसो हुँदा अब मेरो व्यक्तिगत धारणा चाहिँ अब यो खारेज योग्य छ र यसलाई अब सङ्घीयतालाई खारेजै गर्नुपर्छ भनेर अब दशौँ वर्ष भयो मैले संविधानको सुरुवातबाटै बोल्दै आएको कुरा।